भ्यू हेर्नुहोस् त गाइज, पारीको हिमाल कस्तो राम्रो देखिन्छ। ल ल गाइज, अब हाम्रो यो नास्ता बिहानको अब
Nine direct method will be laid down according to the habitat.
कुन चाहिँ के रहेछ
Green grass.
Hey guys, नमस्ते, welcome back to my channel. I hope तपाईँहरू सबैजना एकदम सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। आज चाहिँ हामी कलेजको प्राङ्गणमा छौँ। ट्याक्क लगाएर 7 बजे चाहिँ हाम्रो अब आज चाहिँ विशेष कार्यक्रम, पिकनिक कार्यक्रम रहेको छ। हामी चाहिँ अब सबैजना फोर्थ इयरको, बिएससी फोर्थ इयरको स्टुडेन्ट्सहरू चाहिँ हामी सबै कार्यक्रममा लाग्दैछौँ है त गाइजहरू। अब तपाईँहरूले चाहिँ हाम्रो भ्लगलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो के के हुन्छ आज। हाम्रो त्यहाँ पिकनिक मात्रै नभएर कार्यक्रममा चाहिँ प्र्याक्टिकल पनि हुनेवाला छ र हाम्रो साथीहरू यता रहेको छ। अब म तपाईँहरूलाई देखाउँछु सरसर्ती है त गाइजहरू। ल, हाम्रो गाडी पनि लगभग आइसकेको रहेछ। हेलो दिपक, हाम्रो दिपक एकदम मिल्ने साथी। ल के छ त?
के हो, अब हामी जुलोजी स्टुडेन्ट हो, फोर्थ इयर। हामी जाँदैछौँ, तर के को लागि हामी आज फिल्ड भिजिटको लागि जाँदैछौँ।
फिल्ड भिजिट
इन्टोमोलोजीको र इकोलोजीको होइन।
ल हेलो हेलो हेलो। ल है गाइजहरू, अब यहाँ हाम्रो गर्ल्स, यता हाम्रो के भन्छ सङ्कल्पजी, ल सिआर हुनुहुन्छ हाम्रो। सिआरले केही के छ त?
सब ठिक छ। आज फाड्नुपर्छ, रमाइलो हान्नुपर्छ।
ल त गाइज, गाडी नै आइसकेको छ। अब हामी कतिजना, लगभग कतिजना जति भयो होला?
हामी 25।
25 जना जति भइसकेको छ। ल ल है त गाइज, हेर्दै गर्नु होला। नमस्ते म्याम, म्याम हुनुहुन्छ यता। हाम्रो डेस्टिनेसन कहाँ हो? ए सङ्कल्प,
हाम्रो बेला
बेला फार्म एन्ड इटरी।
बेला फार्म इटरी, धुलीखेल स्थित। हामी अब सबैजना गाडी चढिन थालिसक्नु भएको छ। ल हेलो, के भन्छ, राम्री मान्छेहरू सेक्नु भइसक्यो त्यहाँ। ल एकदम रमाइलो हुनेवाला छ। भ्लगलाई अन्तिमसम्म हेर्नु होला गाइज। हुन्छ, पिकनिक पनि प्र्याक्टिकल पनि है त गाइज, दुइटै एउटै भ्लगमा चाहिँ आउनेवाला छ। ल, त्रिभुवन विश्वविद्यालय त्रिचन्द्र बहुमुखी क्याम्पस, प्राणीशास्त्र शिक्षण विभाग। ल हाम्रो फोटो सेसन नै भइसकेको छ। अब चाहिँ लाग्छ अब टिचरहरू नि तिनजना, कतिजना टिचरहरू?
ल कमरेड, क्यामेरा अन छ।
टिचरहरूसँग हामी चाहिँ अब पिकनिक कार्यक्रम र प्र्याक्टिकल कार्यक्रममा जाँदैछौँ है गाइज।
मलाई देखिरहेको छैन। ल ल गाइज, आउनु होला।
टिचरहरू हुनुहुन्छ। ल ल गाइज, अब हाम्रो यात्रा सुरु भयो।
ल
ल एक्साइटेड, सबैजना एकदम एक्साइटेड हुनुहुन्छ। हाम्रो म्याम हुनुहुन्छ यता है।
ल साथीहरू, हामी हिँड्न लाग्यो होइन, रत्न पार्क पुग्यो, के भन्छ नि,
टुँडिखेल।
टुँडिखेल पुग्यौँ। धरहरा पनि देखियो, हल्का हल्का देखियो, देखियो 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 देखियो, अँ देखियो, ल हल्का देखियो, ल ल देखियो।
हल्लियो यार।
काठमाडौँको रोडमा यस्तो हल्लिरहेछ।
सर हुनुहुन्छ। हो सर। ल हेर, सब प्याक लास्टमा। हेलो हेलो, आम्मामा, ल हेर्नुहोस् त गाइस, सुरु है सुरु।
एकदम एकदम बढी।
बब्बाल मजा आइरहेको।
ओइ ओइ ल आया। नाच्यो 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 हे। ल हाम्रो अब यो गाडीबाट चेन्ज भएर यो गाडीमा चढ्न गइरहेछौँ, किनभने यो अफ रोड जाँदैन। कति खिच्ने अब। ल फाइनल्ली हाम्रो डेस्टिनेसनमा आइपुग्यो गाइजहरू। अब
वरुणको ब्याग त्यो।
ल हाम्रो गाडी यहाँ रोकाएर अब हामी चाहिँ पार्क गरिरहेर हामी चाहिँ अब उकालोतिर लाग्नुपर्ने हुन्छ। उकालो बाटो हाइकिङ है गाइज। अब ल Bela eatery farm, Bela farm house and eatery, Namo Buddha 2 काभ्रेमा पर्छ है। ल हेलो हाम्रो गाइजहरू अब बेला फार्म जाँदै हुनुहुन्छ। ल यता फर्किनुहोस् त। ल उफ भोक लाग्यो गाइज, भोक लाग्यो। नाच्दा नाच्दा थकित भयो, भोक पनि डेन्जर लागेको छ। पहिला के हुने हो अब हेर्दै जाउँ।
मलाई नि भोक्ला।
हेलो दिपक, सङ्कल्पजी, घाँसको भारी पुग्यो।
हेलो साथी।
कस्तो राम्रो फुल है, रातो रातो।
यो गमलामा के यस्तो बिउहरू सर्ने कति राम्रो के
है हाइब्रिड्स।
हेर्नु नि, कस्तो राम्रो। अरे क्यामेराबाट त बहिनीलाई फोटो खिच्नु लाउनुपर्छ।
गाइज हामी अब बेला फार्म हाउस आइपुग्यो। कस्तो राम्रो फ्लावरै फ्लावर छ है गाइजहरू, गमलामा राम्रोसँग रोप्नु भएको रहेछ। हाम्रो लास्ट डाइरेक्ट रिसोर्टमा आइपुगेछु। गाइजहरू डान्स गरेर हिँड्न नसक्नु भएको छ कतिजना।
तिमी आफै कुदेर सक्यौ।
रेशमी चुठो ओढाइ घुम्टो, वाउ। ल के के हो बले बेला फार्म, बेला फार्ममा हामी कति बेला आइपुग्यो? 10 बजे, 10 बजे आइपुगेछौँ। हेलो के हो घुम्न भ्याइसक्यो क्या?
यो सिसा
छैन यहाँ सिसा।
गाइज यो खाजा खाने समय हो। अब हाम्रो गाइजहरू खाजा खान रेडी हुनु भइसक्यो। सबैजनाले भोक लागेको छ आज। चिया नास्ता गरेपछि मात्रै हामी अरू अरू कामहरू गर्छौँ।
हेलो दर्शकबिनहरू, हामी पुगिसकेका छौँ। हाम्रो मनिषजी पनि हुनुहुन्छ यहाँ, रोशनजीले पनि,
ए यता चस्मा लगाएको तिमीले देखाइ देखाएन।
हाम्रो इन्दुजी नि हुनुहुन्छ। फेरि यता आएको छ चस्मा लगाएर रिजनजी हिरो भनेर। हाम्रो सृजलजी हुनुहुन्छ।
अनि हाम्रो एचओडी सर र प्रवीण सर हुनुहुन्छ।
मेरो
हाम्रो हो मित्र।
ल गाइज, अब हाम्रो यो नास्ता बिहानको, अब यो के के हो, ए यो, अनि यो के हो, दाल हो कि के हो?
तिम्रो आएको मैले खाइदिएँ, अब के खाने तिमीलाई? दाल हो यार, मिठो छ
ए यो तरकारी, तरकारी र दुनोट, अनि चिया पियौँ हामीले।
यो खाऊ यार।
अन्डा चोरी भयो अरे।
ल छिटो खाऊ न यार, भिडियो भनेर।
हेलो इन्दु हिमानीजी,
हेलो। पुरै छेकी यसले मलाई।
जहिले छेक्ने भयो तिमीलाई देख्दा है।
सेम छ त।
ल बेला फार्महरू अब भिजिट गर्दैछौँ हामी। चिया सिया दुनोट सुनोट खाएर अहिले चाहिँ सरहरू यहाँ फोटो सेस खिच्दै हुनुहुन्छ।
यता हेर्नु त।
भ्यू हेर्नुहोस् त गाइज, पारीको हिमाल कस्तो राम्रो देखिन्छ।
गजब छ, गजब।
गमलै गमलाले भरिपूर्ण छ यो फार्म। के भयो एकजनालाई यहाँतिर फेरि के भयो? एक्लै छौ त बिन्दास तालले।
Self realization of self love. Self love.
ल ठिक छ। एउटा दुईवटा टायर राखेर यहाँ माथि चाहिँ एउटा टक्क यो एउटा ग्लासको राखेको छ। अनि बस्नलाई यसो बस्न त मिल्दैन होला, यसमा यसो चिया सिया राखेर खानालाई चाहिँ मिल्यो। अलिकति सजाएको छ यो घर चाहिँ अब एकदम राम्रो रहेछ। ल ल ल खेला खेला।
हो भने होइन अनि।
ल गाइज, हामीले अब फोटोसोटो टन्नै खिच्यौँ अनि साथीहरू अझै खिच्दै हुनुहुन्छ। अब चाहिँ हामी प्र्याक्टिकलको लागि कता जानुपर्ने हुन्छ सरहरूले हेर्छौँ कता हुन्छ। गाइज हामी अब फोटोसोटो खिचेर भ्याइयो। अब चाहिँ प्र्याक्टिकलको लागि हामी सबैजना सामग्रीहरू लग्दै लिएर चाहिँ हामी अब जान लागिरहेछौँ। कतातिर माथितिर हुन्छ होला सायद। के के हामीले सामानहरू ल्याएछौँ भने भाइल्सहरू अनि ग्लोभ्स के के ल्याएर हामी सबैजना तयारी हुँदैछौँ guys.
So beautiful, and it is
अलिअलि
lipstick चाहियो मान्छेलाई अहिले नै।
off the beaten track. Right? This place is off the beaten track. एक्चुअलीमा आज चाहिँ नि यो जुन म I am taking a impromptu class, बुझ्यौ नि, कुनै तयारी छैन, त्यत्तिकै म त यहाँ घुम्न आएको हो, क्लास तिमीहरूसँग फोटो सोटो खिचाउन आएको, यति ब्युटिफुल फेसहरूसँग, बुझ्यौ नि। त्यो क्लास केही तै पनि दुई लाइन। अब एक्चुअलीमा म चाहिँ नि बर्डको स्टुडेन्ट हो, त्यही भएर म चाहिँ नि म अलिकति लाइन ट्रान्जेक्ट मेथड र म पोइन्ट काउन्ट मेथडको बारेमा थोरै कुरा केही भन्छु है। त्यो चाहिँ नि एक्चुअली यो त्यसलाई एप्लिकेबल हुन्छ जो चाहिँ नि wants to do project work in ornithology है, स्पेसली त्यो चरी कहाँ गयो उसको लागि बढी चाहिँ होइन, बढी। अब तै पनि अलिकति सिकौँ यसको बारेमा। यदि अरू पनि एउटा लाइन ट्रान्जेक्ट मेथड भनेको कस्तो हुन्छ भने, लाइन ट्रान्जेक्ट मेथड एप्लिकेबल त्यसमा हुन्छ जहाँ कि प्रिडिटरमाइन्ड चाहिँ नि त्यो लाइन होस् अथवा एरिया अथवा होमोजिनियस एरिया होस्, होमोजिनियस एरिया जहाँ कि युनिफर्म हेबिटेट हुनुपर्छ, बुझ्यो नि। होमोजिनियस एरिया, युनिफर्म हेबिटेट, त्यसमा चाहिँ नि लाइन ट्रान्जेक्ट मेथड चाहिँ नि इम्प्लिमेन्ट हुन्छ। र लाइन ट्रान्जेक्ट मेथड गर्दा जेनरली बर्ड्सहरूमा बर्डको अब्जर्भेसन गर्दाखेरि ट्रान्जेक्ट चाहिँ नि हामी 100 मिटरदेखि 400 मिटरसम्मको ट्रान्जेक्ट बनाउँछौँ।
It depends on the habitat है। Line transect method will be laid down according to the habitat. 200 मिटरको बनाउने कि 100 मिटरको बनाउने, जेनरली बर्डमा चाहिँ 400 मिटरसम्मको बनाउने गरिन्छ। र 400 मिटरको एउटा ट्रान्जेक्ट बनाएपछि 150 मिटरको चाहिँ नि ग्याप गर्ने त्यसमा है। 150 मिटरको ग्याप गरेपछि त्यसपछि फेरि नेक्स्ट ट्रान्जेक्ट चाहिँ नि ले डाउन गर्ने। किन ग्यापिङ गर्ने भनेपछि ग्यापिङ यसको लागि कि minimization of or minimize the repetition of the same species है। चराहरू त मोबाइल एनिमल हो, त्यो त यहाँबाट फेरि चाहिँ नि फ्लाइ गरेर उडेर अर्को ठाउँमा जान्छ भनेर 150 मिटरको चाहिँ के गर्छु भने हामी ग्याप गरिदिन्छौँ, ताकि त्यसको चाहिँ नि मिनिमाइज होस् कि रिपिटेसन।
ल हाम्रो अब फिल्ड भिजिटमा अब प्र्याक्टिकल सुरु भयो गाइस। अब किरा फट्याङ्ग्रा के के भेट्छ जम्मै समाउनु मात्रै हो हाम्रो काम, अनि यसको छुट्टै काम छ। अब चाहिँ हामी यहाँ बेला फार्मबाट माथितिर उकालो लाग्यौँ सबैजना। हाम्रो साथीहरूले धेरैवटा किराहरू चाहिँ समाइसकेका छन्, समाउन सफल हुनु भइसक्नु भएको छ। कतिवटा समाउनु भयो?
तिनवटा।
तिनवटा। ए ल, ठुलो प्रगति गर्नुभयो, अपराध गर्नुभयो, ठुलो अपराध गर्नुभयो।
कहाँ यहाँ हेर्नु न, यस्तो समातिरहेको।
ल गाइस, साथीहरूले त किराहरू टन्नै समाउनु भयो, तर मलाई चाहिँ किरा समाउनु पनि मन लागेन गाइस। एक त भेजिटेरियन पऱ्यो है, अनि फेरि किरा समाउनलाई साह्रै माया लाग्दो, कसरी तिनीहरूको ज्यान लिउँ भन्ने भयो। मलाई चाहिँ समाउनु पनि मन लागेन गाइस। अनि के गर्ने, सबैजना हतार गर्दै किराहरू टिप्दै हुनुहुन्छ। अब के गरौँ, साथीहरूले टिप्नु भयो त्यही। अब खै के हो के हो, हाम्रो एक त सर नै आउनु भएन, अनि यो ठ्याक्कै किराको लागि सिकाउने सर आउनु भएन, त्यही भएर हामी चाहिँ यहाँ के अरे गर्दैछौँ।
कति ग्रासहोपर समाउने पुग्यो त यतातिर होइन?
ग्रासहोपर धेरै समाउनु पर्दैन, समाउनु भएपछि हो। ल कुन चाहिँ रिजन, कुन चाहिँ किरा समायो?
Green grasshopper.
Green grasshopper. यहाँ एउटा चाहिँ समाएको छ,
त्यो ब्ल्याक छ। ए यो पनि ग्रिनै छ।
ग्रिन ग्रासहोपर एउटा। कहाँ हो कहाँ हो लाग्यो, सानो सानो छ। दुईटा स्पेसिस समाएर भ्याइयो।
जङ्गलको सबै गर्नु है भाइ।
यो त 5 मार्क्सको हो के?
अब हामी फर्किन्छौँ गाइज। सबैजनाले एक दुईवटा एक दुईवटा किराहरू कतिवटा भेटाउनु भयो, त्यति त्यति समाउनु भयो। अनि अब ल सबैले किरा टिपे जस्तो गरौँ त, म फोटो एउटा खिचिदिन्छु।
खाना खाथ्यौँ नि, त्योदेखि तलको एरिया पनि गरौँ न। तोरी बारी पनि छ त्यहाँ।
कति हल्ला हो यो माथि
मान्छे खत्तम छ यार।
अगाडि ग्रुपमा कति हल्ला हो।
इन्डिभिजुअली भन्न भन्छ के
भ्लगर भन्दा नि बढी हल्ला गर्ने रहेछ त। ल
ए अब युट्युबमा आउँछ नि गरे भ्लग।
ल ल तिमी चाहिँ भ्लगर बन्नु पर्ने रहेछ मान्छे है। तिमी चाहिँ
यस्तो नहाल है हावा।
बेला फार्मतिर जाँदैछौँ। ल ल ल ल
अलि भेटेको जस्तै भेट्यो।
हामीले समाउने ग्रास होपरको त के अरे नै चाहिँदैन, जिपलक नै यतिकै हातमै बसिरहेको, हातमै बस्ने चाहिँ।
पासा फोटो खिच के भयो?
वरुण क्वार्टेटकै
ल फोटो खिचौँ।
किरामाराहरू, किरामाराहरू भनौँ न। हेलो
पासा अर्को पोज यस्तो गरौँ न सबै।
म खिच्दिउँ।
ल स्पेसिसहरू के के हो यो सबै फट्याङ्ग्रा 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 कति धेरै ज्यान मारेछ त, हेरौँ न त।
ल
यो त कमन दुईटा भयो।
30, यो 20, यो 10 बाई 10। थाहा छ यो भनेको?
मैले बुझेन यार, तिमी फेरि 10 10 30 40 50।
यो 50 10 10को डिफ्रेन्स हो क्या, 10 20 30 40 50। अनि हामीले जस्तै अब तिमीले यो एरियामा जस्तै यो क्वाड्रेट फाल्यौ होइन, यो क्वाड्रेट हो, यसलाई फाल्यो यसरी यसरी फाल्यौ। ल तिमीले यहाँ खन्यौ भनेपछि होइन, यो यहाँ खन्यौ कतिवटा स्पिसिस पायो, 20 इन्टु 20 सेन्टिमिटरमा चाहिँ कतिवटा स्पिसिस पायो भनेर यहाँ खनेको यो 10 20 30 40 50 यस्तो हो कि।
यो 20 cm हो। ए ल ल 50 बाई 50 भयो होइन, यो पुरै यसरी भन न यार।
अनि तिमीले यहाँ खन्यौ यो पुरै 50 बाई 50, यो 40।
ल आऊ आऊ प्लिज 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 बुझाउ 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 बुझाउ
यार यसलाई चित्त बुझ्दैन, बुझ्दैन त तिमी मण्डल। ए ल बोलेको पनि सुन्दैन, ल गर, रिस उठ्छ यार, नरिस धेरै उ नगर न, जिस्किने काम नगर।
ल ल भन। अब यहाँ कति स्पेसिस? यहाँ दुईवटा स्पेसिस, तिनवटा छ है।
ल अब यो कति रे 20 बाई 20 होइन, अब यो खन्ने हामीले होइन। अनि यसमा चाहिँ
अनि यो सबै घाँस निकाल्ने होइन।
यहाँ स्पेस
जस्तै यहाँ त्यो छोडिदियो, यो अब यो खनिसक्यो भने हामीले कतिवटा स्पिसिसहरू पायौँ भन्ने कुरा चाहिँ हामीले पोइन्ट आउट गर्नुपर्छ। यो भनेको हाम्रो फर्स्ट प्र्याक्टिकल हो। सेकेन्ड प्र्याक्टिकलमा चाहिँ के गर्नुपर्छ भन्दा जस्तै क्वाड्रेट फाल्यौँ, अनि यो जस्तै यहाँ खन्यौँ भने होइन, यहाँ खन्यौँ भने यहाँ कतिवटा स्पिसिस आयो र कतिवटा र कुन कुन स्पिसिस आयो भन्ने कुरा गर्नुपर्छ। जस्तै यहाँमा खनेर यो पनि एउटै खालको, जस्तै बटरफ्लाई यहाँ पनि आयो, यहाँ पनि बटरफ्लाई आयो भनेपछि हामीले एउटा एउटा मात्रै लेख्ने होइन र, सेम सेम लेख्ने।
यहाँ बटरफ्लाई कहाँबाट आउँछ?
जस्तै 10मा बटरफ्लाई आयो, यहाँ बटरफ्लाई मात्रै लेख्ने हो क्या।
बटरफ्लाई लेख्ने सुन सुन,
बटरफ्लाई कहाँबाट आउँछ यार भुइँमा?
आयो भने कि कस्तो इरिटेट नहो भने
बटरफ्लाई देख्यो भनेपछि बटरफ्लाई के अरे नम्बर
ए यो घाँस मुनि
एकछिन गर्दै मलाई बुझेको थिएन तिमीले।
अफ घाँस मुनि होइन, माथि पनि हुन सक्यो, माथि पनि हुन सक्यो।
यो
नर्मल्ली यो तिम्रो यो ल मान यो 40 बाई
सिकाउन म
स्पेस।
40, 40 बाई 40मा गऱ्यो होइन, 40 बाई 40मा माथिबाट बटरफ्लाई देख्यो भने तिमीले बटरफ्लाई पनि काउन्ट गर्नु पऱ्यो। Number of name of species butterfly
ए मैले बुझेँ, एउटा फर्स्टमा चाहिँ 10 बाई 10 बनाउने, त्यसपछि 20 बाई 20।
फर्स्टमा 50 by 50, 40 by 40, 30 by 30, 20 by 20 घटाउँदै आउने,
A
10 10 घटाउने।
ए ओके ल बुझेँ।
10 10 घटाउँदै जाने। अनि तिमीले नेम अफ the species लेख्छौ butterfly, अनि बटरफ्लाईको काउन्ट गर्छौ, अरू कोही भेटियो भने भेटिए, भेटिएन भने एउटा मात्रै लेखिदिने।
बेटी ओके ओके,
न्यू एसएस भेट्यो भने न्यू स्पेसिस छ भने टक्क न्यू स्पेसिस भनेर त्यसको नम्बर अफ न्यू स्पेसिस भनेर यता अर्को कोलममा राखिदिने।
त्यसको नाम लेख्ने, ओके ल thank you sir.
होइन।
त्यति नै हो।
अनि हाम्रो सेकेन्ड प्र्याक्टिकलमा चाहिँ कस्तो छ भन्दा इच क्वार्टरमा कतिवटा स्पिसिस भेटियो, अनि सुरुकोमा चाहिँ के छ भन्दा के भेटियो, सेकेन्डमा चाहिँ कतिवटा भेटियो भन्ने कुरा छ कि। अनि त्यो त्यसरी गर्ने ल गर।
त्यो पनि अरू नर्मल
अनि यिनीहरूकै नै राखेर डेन्सिटी, फ्रिक्वेन्सी, त्यो के अरे भेरिएन्स निकाल्ने पर्ने
त्यो पनि त राख्ने होला नि।
फर्स्ट
हो।
डेन्सिटी कसरी निकाल्ने?
त्यो वाला चाहिँ त्यहाँ फर्मुला गर्दै गर्दै
त्यो फर्स्टबाट जुन गरेको छ त्यही गर्दै गर्दै पछाडि
दोस्तले सब घाँसपातदेखि लिएर केही छोडेको छैन।
यसको दिमागै
उसले त किरा मात्रै होइन घाँसपात पनि।
छि, यो के गर्छ यस्तो भोक लागिरह हो।
अब बाँस भात खाने दोस्त एकछिन
भोलिबाट मेरो साथमा बसेको म।
नखाऊ यार।
ल गाइस, अब गाइजहरूले त भ्याइसक्नु भयो, मेरो चाहिँ भेज खाना अलिकति ढिलो आइपुगेर अब चाहिँ यहाँ पड्काउनु पर्ने हुन्छ हाम्रो यो के के हो। ओए ल पनिर सनिर खाजा त
च्यानलदेखि जस्तो कति आम्दानी हाल्छ इन्कम आएर।
अब आएको छैन हो अहिले सामान त। ल ल त गाइस खाइदिए त, ल सुरु गरेँ त। ल गाइस बाई बाई बेला फार्म एकदम अब चाहिँ लागौँ गाइस। अब सबैजना एकदम रमाइलो गरियो आज, एकदमै रमाइलो भयो आजको दिन चाहिँ। यस्तै गरेर बेला फार्ममा चाहिँ हामीले एक दिनभरि बितायौँ। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ, सबैजना आउँदै हुनुहुन्छ अब चाहिँ। ल गाइजहरू कस्तो लाग्यो आजको डे?
गुड बिन्दास मस्त भयो यार।
खानासाना खाएर अब चाहिँ हामी लागेको गाइजहरू। ल के छ त अनि?
ठिक छ यार, एकदम रमाइलो भयो होइन।
ल रमाइलो भयो नि आज।
अब के हो यार, अब छोराछोरी हो उमेरमा यत्तिकै रमाइलो हुने हो।
ल गाइज, हाम्रो गाडीले अलिकति यहाँ धकेल्नु पर्ने अवस्था आइपुगेर हामी चाहिँ चारजना जति साथीहरू आएर चाहिँ यहाँ अब दाइ के भयो गाडी? हजुर, ठेल्नुपर्ने भयो? ए ब्याट्री डाउन भयो कि के भयो भन्नुभयो। अब हामी चारजना चाहिँ यहाँ आएर लानुपर्ने ऊ त्यो डिलमा हो, साथीहरू सबैजना उता डिलमा बस्नु भएको छ। अनि हामी चाहिँ अब यहाँ गाडी अलिकति ठेलठाल गरेर अब लानुपर्ने हुन्छ गाइज। ल कता अगाडि पो ठेल्ने पछाडि पो? ए ल
तिमी भ्लग नबनाउ त दोस्त,
अब हामीले अघि पछाडिबाट ठेल्यो, अब अगाडिबाट ठेल्यो, अहिले पछाडिबाट ठेल्नु।
केटाहरूलाई एक्सपिरियन्स
ब्याक ल गयो, ल गइहाल्यो गइहाल्यो, ल
गएर मात्र भएन खै त स्टार्ट।
गयो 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 ल।
ल ल ल कन्टिन्यू कन्टिन्यू। ल यस भयो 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 भयो। ल फाइनली पोसिबल गाडी। ल जाउँ, ल
चढ्ने दाइ।
चढौँ ल।